सबैलाई स्वागत छ साथीहरू आजको मेरो यस नयाँ भिडियोमा। आजको भिडियोमा मैले तपाईहरुलाई सिटिइभिटीले खुलाएको जुनसुकै तहको लागि पनि अनलाइन फारम कसरी भर्ने भनेर चाहिँ सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूले यस भिडियोबाट जुनसुकै तहको लागि पनि आवेदन दिन सक्नुहुनेछ। ढिला नगरी भिडियो सुरु गरौँ है त। सबैभन्दा तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गरेर jobs.ctvt.org.np लेखेर सर्च गरिदिनु होला साथीहरू। सिम्पली हेर्न सक्नुहुन्छ, मैले चाहिँ जे सर्च गरेको छु यो चाहिँ आफ्नो मोबाइलको अथवा डेस्कटपको क्रोम ब्राउजर ओपन गरेर यसरी सर्च गर्नुहोला। हेर्न सक्नुहुन्छ, यसरी सर्च गर्ने बित्तिकै हजुरले चाहिँ यहाँ वेबसाइटमा हाम्रो विभिन्न तहहरू पाउनुहुनेछ। जस्तो कि हजुरलाई मैले देखाउने छु। हजुरले चाहिँ आफ्नो मोबाइलको डेस्कटप साइटलाई चाहिँ इनेबल गर्नुहोला है त साथीहरू। यहाँ चाहिँ विभिन्न पदहरू रहेका छन् साथीहरू। हजुरले चाहिँ आफ्नो मोबाइलको क्रोम ब्राउजरमा गएर चाहिँ डेस्कटप साइटमा इनेबल गर्नुभयो भने हजुरले चाहिँ अलिकति सहज हुनेछ है। जस्तो हेर्न सक्नुहुन्छ, यसमा मैले विवरण हेर्नुहोस् क्लिक गर्दाखेरि चाहिँ यो देखाएको छ है। यसमा सबै कुराहरू के के छ, कतिसम्म मिल्छ हैन, कति वर्षको उमेर छ भन्ने सबै देखाएको छ। अब हामीले चाहिँ यो सुरुमा हजुरले चाहिँ एकचोटि यो लगइन गर्नुहोस् भन्ने छ नि, यसमा चाहिँ लगइन गर्नुहोस्मा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँभन्दा पहिला यो हाम्रो सिटिइभिटीमा हजुरले पहिला फर्म भर्नुभएको थियो भने चाहिँ हजुरले यसमा आफ्नो इमेल आइडी र पासवर्ड हालेर चाहिँ हजुरले लगइन गर्न सक्नुहुनेछ। यहाँ चाहिँ यहाँभन्दा पहिला भर्नुभएको थियो भने है। अनि यदि पासवर्ड बिर्सिनु भयो भने यसमा क्लिक गरेर हजुरले चाहिँ यो यसमा आफ्नो इमेल आइडी पहिला राखेको र आफ्नो यो क्याप्चा जे लेखेको छ माथि त्यो हानेर चाहिँ हजुरले पासवर्डलाई रेस्ट पासवर्डमा क्लिक गर्नुभयो भने चाहिँ हजुरले पासवर्ड परिवर्तन गर्न सक्नुहुनेछ। अब जस्तो कि अब हामीले चाहिँ पहिलोचोटि भर्दैछौँ, हामीले चाहिँ यो रजिस्टर गर्नुहोस् भन्ने छ, यसमा हजुरले क्लिक गर्नुहोला पहिलोचोटि भर्ने साथीहरूले है। अब यसमा चाहिँ हाम्रो पहिलो नाम भनेर भनिएको छ है साथीहरू। यसमा चाहिँ आफ्नो पहिलो नाम राख्नुहोला साथीहरू। यसमा चाहिँ हामीले इङ्ग्लिसबाट राख्दा हुन्छ है। यसमा चाहिँ हाम्रो पहिलो नाम राख्नुहोला। सिम्पली मैले यहाँ चाहिँ एउटा उदाहरणको लागि राखिदिनेछु, हजुरहरूले चाहिँ आफ्नो रियल नाम राख्नुहोला है त। राम्रोसँग यस्तो भर्ने कुराहरू चाहिँ आफ्नो क्लियर तरिकाले हेरेर भर्नुहोला है, नत्र पछि मिस्टेक पनि हुनसक्छ। त्यसकारण चाहिँ अहिले राम्रोसँग हेरेर भर्नुहोला। जस्तो कि यसमा थ राखिदिनु होला। यति गरेपछि तपाईँले यसमा चाहिँ आफ्नो प्रयोग गरेको इमेल आइडी राख्नुहोला। आफ्नो मोबाइलमा जुन प्रयोग गर्नुभएको छ त्यसलाई चाहिँ राम्रोसँग एकचोटि हेरेर कन्फर्म गरेर चाहिँ आफ्नो यसमा इमेल आइडी राख्नुहोला साथीहरू। यति गरेपछि तपाईँले चाहिँ आफ्नो यता साइडमा हेर्न सक्नुहुन्छ, आफ्नो मोबाइल नम्बर राख्नुहोस् भनेर भनेको छ। यसमा चाहिँ आफ्नो मोबाइल नम्बर राखिदिनु होला है त। यति गरेपछि तपाईँले चाहिँ आफ्नो पासवर्ड राख्नुहोस् भनेर भनेको छ। एउटा चाहिँ पासवर्ड राखिदिनु होला साथीहरू है, आफ्नो एउटा स्ट्रङ पासवर्ड राख्नु होला साथीहरू। अनि यसमा चाहिँ जुन अगाडि राख्नुभएको पासवर्ड त्यसलाई पुनः फेरि राख्नुहोस् है, निश्चित गर्नुहोस् भनेर भनेको छ। मिलेको त्यो अगाडिको पासवर्डलाई चाहिँ एक्चुअली पुनः राख्नुहोस् भनेर भनेको छ। यो चाहिँ म्याच खाएको छैन है, त्यसकारण दुईटै पासवर्ड चाहिँ म्याच खाने तरिकाले राख्नुपर्छ है त। अब चाहिँ मिलेको छ। अब चाहिँ यसमा हजुरले आफ्नो माथिको जुन क्याप्चा यतापट्टिको जे लेखेको छ यसलाई चाहिँ हजुरले जस्ताको जस्तै क्लिक गरेर चाहिँ भेरिफाईमा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ, your profile has been successful created, please login log with email भनेर भनेको छ एन्ड your password भनेर भनेको छ। हाम्रो चाहिँ यो चाहिँ हाम्रो सक्सेसफुल्ली यो चाहिँ हाम्रो खुलिसकेको छ भनेर भनेको छ, क्रिएटेड भनेर भनेको छ। अब चाहिँ हामीले यो गो टु लगइन पेजमा गयौँ भने हामीले चाहिँ अब इमेलमा हाम्रो एउटा इमेल पनि पाउनेछौँ। हामीले चाहिँ जुन अघि जुन राखेको थियो इमेलमा, त्यसमा चाहिँ हामीले लगइन गर्नुहोस् भनेर चाहिँ भनेको हुन्छ। इमेलमा चाहिँ हाम्रो लगइन गर्नको लागि हजुरको इमेलमा मेसेज आएको हुन्छ, त्यसबाट पनि हजुरले जान सक्नुहुन्छ, भेरिफाई गर्न सकिन्छ त्यसबाट पनि। यति गरेपछि तपाईँले चाहिँ यो गो लगइन पेज भनेर भन्छ है साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ अब लगइन गर्ने आउनेछ। जुन अघि नै राख्नुभएको थियो रजिस्ट्रेसन गर्दाखेरि त्यो इमेल आइडी जस्ताको जस्तै राख्नुहोला, मिस्टेक नगरेर है। अघि चाहिँ अलिकति राम्रोसँग हेरेर चाहिँ अघि जे राख्नुभएको थियो त्यो राखेर अनि अघि जुन पासवर्ड राख्नुभएको थियो त्यो पासवर्ड राखेर चाहिँ हजुरले यसलाई लगइन गर्न सक्नुहुनेछ। अब सिम्पली मैले यति राखेर मैले चाहिँ लगइन गरिदिएको छु साथीहरू, हेर्न सक्नुहुनेछ। यति राखिसकेपछि मैले चाहिँ लगइन गरिसकेको छु। सिम्पली साथीहरू मेरो खुलिसकेको छ, हेर्न सक्नुहुन्छ प्रोफाइल चाहिँ खुलिसकेको छ। तपाईँले चाहिँ यसरी खोल्न सक्नुहुनेछ। यसरी खुलिसकेपछि तपाईँले चाहिँ आफ्नो जुन तहको लागि हजुरले आवेदन दिन चाहनुहुन्छ त्यो चाहिँ हजुरले यहाँ पद देखाउनेछ। जुन पदको लागि हजुरले आवेदन दिन चाहनुहुन्छ त्यसमा चाहिँ हजुरले आवेदन दिनुहोस् भनेर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा यसरी सार्दै जानु होला आफ्नो जुन पद लाउन चाहनुहुन्छ। जस्तो कि मैले एउटा लेखापालमा लगाएर देखाउने छु। हजुरले चाहिँ जुनमा लाउन चाहनुहुन्छ त्यसमा चाहिँ हजुरले यसरी आवेदन दिनुहोस् भन्ने छ। यसमा धेरै अप्सन छन्, हजुरले जुन पद लाउन चाहनुहुन्छ त्यसमा चाहिँ यसरी आवेदन दिनुहोस्मा क्लिक गर्नु होला है त साथीहरू।
सिम्पली साथीहरू मैले क्लिक गरिदिएको छु। यसरी यति क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब यहाँ विभिन्न हजुरको भर्नेहरू अप्सन आएका हुन्छन्। जस्तो कि अब मैले यहाँ हजुरहरूलाई भरेर देखाउने छु। अब यहाँ चाहिँ पहिलो नाम देवनागरीमा भनेर भनेको छ। यसमा चाहिँ नेपालीमा आफ्नो पहिलो नाम राखिदिनु होला साथीहरू। सिम्पली मैले चाहिँ राखिदिनेछु। तपाईँले चाहिँ आफ्नो नाम राखिदिनु होला देवनागरीमा। सिम्पली मैले पहिलो नाम राखिदिँदैछु है। यति राखिसकेपछि तपाईँले चाहिँ आफ्नो यसमा बिचको नेम राखिदिनु होला। यदि हजुरको बिचको नेम छैन भने नराख्दा पनि हुन्छ, छ भने चाहिँ राखिदिनु होला। जस्तो कि प्रसाद बहादुर होइन, अनि थर राखिदिनु होला साथीहरू, आफ्नो थर है के छ। त्यति गरेपछि तपाईँले आफ्नो जन्ममिति के छ आफ्नो नागरिकतामा हेरेर साथीहरू फर्म भर्दाखेरि चाहिँ आफ्नो राम्रोसँग क्लियर तरिकाले राख्नुलाई मिस्टेक हुनसक्छ, त्यसकारण यसलाई मिस्टेकबाट वञ्चित हुनको लागि नआत्तिएर बिस्तारै भिडियोलाई रोकी रोकी पनि हजुरले मजाले हेर्न सक्नुहुनेछ। यसरी आफ्नो यसमा चाहिँ आफ्नो जन्ममिति राख्नु होला साथीहरू। जन्ममिति राखिसकेपछि तपाईँले चाहिँ यता यति सम्बन्धमा आफै आउनेछ, हजुरले यता राख्नुभयो भने। अनि यति गरेपछि तपाईँको आफ्नो चाहिँ महिला हुनुहुन्छ कि पुरुष हुनुहुन्छ आफूले चाहिँ छान्नुपर्ने हुन्छ। जस्तो कि म अहिले पुरुष लागेको छु, हजुर महिला हुनुहुन्छ भने महिलामा हजुरले यसरी क्लिक गरिदिनु होला। यति गरेपछि तपाईँले चाहिँ आफ्नो तलपट्टि हेर्न सक्नुहुनेछ। अब आफ्नो बुवाको नाम देवनागरीमा भनेर भनेको छ। आफ्नो अब यसमा चाहिँ बुवाको नाम नेपालीमा चाहिँ आफ्नो बुवाको नाम, पहिलो नाम, बिचको नाम र थर राखिदिनु होला साथीहरू। सिम्पली मैले चाहिँ राखिदिँदैछु, हजुरले चाहिँ आफ्नो बुवाको नाम के छ नागरिकतामा भएको अनुसार राख्नु होला है त साथीहरू। सिम्पली मैले चाहिँ राखिदिँदैछु, हजुरहरूले चाहिँ राख्नुहोला। यति गरेपछि तपाईँले पहिलो नाम राखिसकेपछि तपाईँले चाहिँ यसमा बिचको नेम राख्नुहोला, छैन भने नराख्दा पनि हुन्छ, अनि थर राखिदिनु होला। यति गरेपछि तपाईँले चाहिँ आफ्नो यता आमाको नाम भनेर भनेको छ है, आमाको नाम देवनागरीमा भनेर भनेको छ, नेपालीमा लेखिदिनु होला, पहिलो नाम राखिदिनु होला। त्यसरी तपाईँले यसमा बिचको नाम राख्न सक्नुहुनेछ। जस्तो कि मैले उदाहरणको लागि राखिदिएको छु है, गगन सरा राखिदिएको छु। यो चाहिँ उदाहरणको लागि हो है, काल्पनिक राखेको हो, तपाईँले चाहिँ यसलाई कुनै उ नलिनु होला है त साथीहरू। अनि त्यसै गरी मैले चाहिँ यसमा बाजेको नाम राखिदिएको छु है। यो सबै हजुरलाई मैले उदाहरणको लागि राखेको छु है, तपाईँले चाहिँ आफ्नो रियल नाम राख्नु होला है त, जस्ताको जस्तै राख्नु होला। मैले चाहिँ उदाहरणको लागि यसमा चाहिँ हजुरले थर राख्नु होला है, उदाहरणको लागि राखिदिएको छु है। अब यसरी अब यसमा हजुरले विवाह गर्नुभएको छ भने पति हुनुहुन्छ भने पत्नीको राख्नु होला होइन, पत्नी हुनुहुन्छ भने पतिको नाम राख्नु होला है त। यति गरेपछि तपाईँको चाहिँ नागरिकता नम्बर, आफ्नो नागरिकता नम्बर हजुरले चाहिँ यसमा राख्नु होला साथीहरू। सिम्पली मैले चाहिँ यसमा राखिदिएको छु है 63-01 होइन, कसैको अब 62 हजुरको होइन, जे छ नागरिकतामा त्यस्तै सेम जस्ताको जस्तै हजुरले यसमा आफ्नो नागरिकता नम्बर राख्नु होला। यति राखिसकेपछि तपाईँले चाहिँ आफ्नो जारी जिल्ला, कुन जिल्लामा हजुरले नागरिकता बनाउनु भएको त्यो जारी जिल्ला चुज गर्नुपर्ने हुन्छ। सिम्पली हजुरले चाहिँ आफ्नो यसमा जारी जिल्ला चाहिँ चुज गरिदिनु होला त्यो नागरिकता नम्बर राखिसकेपछि। मैले सिम्पली चुज गरिदिँदैछु, कता गयो, मैले उदाहरणको लागि राखिदिएको छु यसमा है। अनि यसमा जारी मिति, नागरिकताको पछाडिमा जारी मिति कति राखेको छ त्यो जारी मिति चाहिँ हजुरले जस्ताको जस्तै राखिदिनु होला है त। जस्तो कि मैले एउटा उदाहरणको लागि राखिदिनेछु। यति गरेपछि तपाईँले चाहिँ अब आफ्नो तल हेर्न सक्नुहुन्छ धर्म भनेर भनेको छ, कुन धर्म मान्नुहुन्छ, हिन्दू हुनुहुन्छ कि होइन अन्य धर्महरू के छ, तपाईँले चाहिँ यसमा धर्म चुज गर्न सक्नुहुन्छ। जस्तो कि मैले अब हिन्दू नै चुज गरेको छु, हिन्दू चाहिँ चुज भएको छ है। अरू धर्म मान्नुहुन्छ भने धर्म चुज गर्नुहोला। अपाङ्ग हुनुहुन्छ भने यस नत्र नोमा क्लिक गरेर चाहिँ यो अगाडि बढ्नुहोस् भन्ने अप्सन छ, यसमा चाहिँ हजुरले सिम्पली सबै कुरा हेरेर चाहिँ हजुरले यसमा क्लिक गर्नुहोला साथीहरू। यति गरेपछि तपाईँले चाहिँ अब आफ्नो यसमा आफ्नो सम्पर्क विवरण, स्थायी ठेगाना छान्नुपर्ने हुन्छ। जस्तो कि अब यहाँ प्रदेश कुन हो प्रदेश चुज गर्नुहोला, अनि जिल्ला कुन हो जिल्ला चुज गर्नुहोला, अनि त्यसै गरी स्थानीय तह कुन हो, गाउँपालिका हो कि होइन नगरपालिका, उपमहानगरपालिका होइन महानगरपालिका, यहाँ सबै देखाएको छ। अब जस्तो कि मैले अब म्युनिसिपालिटी नगरपालिका देखाउने छु है, यहाँ सबै चारवटै अप्सन छन्, हजुरको जुन हो त्यो चाहिँ हजुरले यसमा चुज गर्न सक्नुहुनेछ। जस्तो कि अब मैले चाहिँ यो नगरपालिका चुज गरेको छु। त्यसै गरी अब यसमा चाहिँ कुन हो नगरपालिका होइन त्यो चाहिँ हजुरले यसमा चुज गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ आइहालेको हुन्छ। अनि वडा नम्बर कुन हो वडा नम्बर राखिदिनु होला साथीहरू। यति गरिसकेपछि तपाईँले चाहिँ आफ्नो त्यहाँको टोलको नाम के हो भन्छ होइन, त्यहाँ नजिकैको टोलको नाम के हो त्यो पनि राखिदिनु होला साथीहरू। जस्तो कि मैले एउटा उदाहरणको लागि राख्नेछु, हजुरले चाहिँ आफ्नो टोलको नाम जे भन्छ त्यो चाहिँ राखिदिनु होला। तल चाहिँ मार्ग भनेको छ होइन, यो चाहिँ घर नम्बर चाहिँ नराख्दा पनि हुन्छ। यो माथि स्टार लागेको हुन्छ नि रातो चिन्हले, त्यो चाहिँ अनिवार्य राख्नुपर्छ, अरू चाहिँ राख्नु पर्दैन। यदि हजुरको स्थायी ठेगाना र सम्पर्क ठेगाना चाहिँ सेम हो भने चाहिँ जस्ताको जस्तैमा यसमा टिक लगाएर अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। यदि फरक हजुर स्थायी ठेगाना एक ठाउँ छ अर्को फरक छ भने चाहिँ हजुरले त्यहाँ लेख्न सक्नुहुनेछ।
सिम्पली मैले चाहिँ सेम राखिदिएको छु, हजुरको फरक छ भने राख्न सक्नुहुन्छ, नत्र एउटै राख्दा पनि त्यसमा टिक लगायो भने भइहाल्छ। अब यसमा चाहिँ हजुरको यो यसमा चाहिँ सरी, अब यसमा चाहिँ शैक्षिक योग्यता भनेर भनेको छ। यसमा चाहिँ हजुरले क्लिक गर्नुभयो भने आफ्नो शैक्षिक योग्यताको यसमा विवरण राख्न सक्नुहुन्छ। जस्तो कि अब यसमा हेर्न सक्नुहुन्छ बोर्ड विश्वविद्यालयको नाम भनेर भनेको छ, यहाँ चाहिँ उदर भन्ने अप्सन आएको छ, ठिक छ, यसमा क्लिक गर्दा पनि भइहाल्छ। अब यति गरेपछि तपाईँले चाहिँ यसमा क्लिक गर्नुहोला। यसमा मैले एकचोटि रिफ्रेस गरेर हेर्छु, ठिक छ, उदरै अप्सन रहेछ। अब यसमा चाहिँ हजुरको अन्य विश्वविद्यालय बोर्डको नाम भनेर भनेको छ। जस्तै कि हजुरले यसमा आफ्नो विद्यालयको नाम पनि राख्न सक्नुहुनेछ, यसमा केही फरक पर्दैन। नत्र हजुरले जस्तो कि अब मानौँ मैले एउटा विद्यालयको नाम राखिदिनेछु, यसरी विद्यालयको नाम पनि राख्न सक्नुहुनेछ। नत्र यो यसमा चाहिँ हजुरले तपाईँले चाहिँ यसमा चाहिँ आफ्नो एनइबी बोर्ड होइन, राष्ट्रिय परीक्षा बोर्डबाट 12 क्लास पास हुन्छ होइन, त्यसै गरी ब्याचलर टियुबाट हुन्छ, त्यसरी छ सर्टकटमा टियु अथवा एनइबी राख्न सक्नुहुनेछ है त। त्यसै गरी यति राखिसकेपछि तपाईँले चाहिँ मैले सिम्पली एनइबी राखिदिएको छु, हजुरलाई चाहिँ यसरी राख्नु होला। अनि यसै यति गरेपछि तपाईँले चाहिँ एसएलसी, डिप्लोमा होइन, मास्टर, अदर्स, ब्याचलर कुन हो हजुरको शैक्षिक योग्यता राख्नु होला। हजुरको शैक्षिक योग्यता कुन भनेको छ त्यो चाहिँ राख्नु होला है, न्यूनतम जुन भनेको छ त्यही राखिदिनु होला, माथिल्लो नराख्दा पनि हुन्छ, हजुरले त्यो राख्नुभयो भने राम्रो हुन्छ। अनि संकाय कुन हो त्यो राख्नु होला। यति गरेपछि तपाईँले चाहिँ आफ्नो मुख्य विषय कुन हो त्यो चाहिँ राख्नु होला है साथीहरू, जुन शैक्षिक योग्यता भनेको छ त्यो चाहिँ राख्नु होला है साथीहरू। यति गरेपछि तपाईँले मूल विषय भनेर भनेको छ त्यो चाहिँ राखिदिनु होला। यति गरेपछि तपाईँले चाहिँ आफ्नो यसमा ग्रेड, डिभिजन अथवा अदर के हुन्छ, डिभिजन हो भने डिभिजन, ग्रेड हो भने ग्रेड राख्नु होला। जस्तै मैले एउटा नयाँ ग्रेडिङ सिस्टम अनुसार राखिदिनेछु। हजुरको चाहिँ पुरानो पर्सेन्ट छ भने पर्सेन्ट पनि राख्न सक्नुहुन्छ, डिभिजन होइन, फर्स्ट डिभिजन, सेकेन्ड, थर्ड हुन्थ्यो नि त पहिला, त्यही अनुसार राख्न सक्नुहुन्छ। जस्तो मैले ग्रेड अनुसार राखिदिएको छु, बी प्लस होइन, 2 पोइन्ट एउटा उदाहरणको लागि राखिदिएको छु। यहाँ चाहिँ हजुरलाई 750 केबीभन्दा सानो बनाउने भनेर भनेको छ। हजुरले त्यसको लागि आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गरेर चाहिँ JPG size less than 200 KB लेखेर सर्च गर्नुहोला। जस्तो कि पिडिएफ बनाउनु लागि पनि PDF size less than 200 KB लेखेर सर्च गर्नुहोला। हेर्न सक्नुहुन्छ यो सुरुको वेबसाइट रहेको छ, यो वेबसाइटमा हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यो सेलेक्ट इमेज भनेर भनेको छ, यसमा हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ आफ्नो साइज, जेपिजी साइज होइन, पिडिएफ साइज ठुलो छ भने हजुरले चाहिँ सानो बनाउन सक्नुहुन्छ। यसरी सेलेक्ट इमेजमा क्लिक गर्नुभयो भने चाहिँ हजुरको चाहिँ जेपिजी हाम्रो जुन डकुमेन्ट हुन्छ त्यसलाई चाहिँ सानो बनाउनु लागि यसरी आउनेछ। जस्तो कि म हजुरले एउटा उदाहरणको लागि देखाउने छु, यहाँ हेर्न सक्नुहुनेछ। जस्तो कि मैले चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ, यसले मैले फाइल ओपन गरेँ। यसरी ओपन गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ यो डाउनलोड गर्नुपर्ने, डाउनलोड गर्नुहोस् भनेर भनेको छ। यो यसमा डाउनलोड गर्नुभयो भने हजुरको चाहिँ सानो साइजमा चाहिँ यो डाउनलोड हुनेछ। यो चुज फाइलमा क्लिक गरेर आफ्नो चाहिँ यसमा आफ्नो ट्रान्सक्रिप्ट हालिदिनु होला साथीहरू। न्यूनतम जुन भनेको छ त्यो चाहिँ राख्नु होला, त्यो राख्दाखेरि चाहिँ उत्तम हुन्छ है। अनि माथिल्लो तहको पनि राख्न सकिन्छ, तर न्यूनतम चाहिँ राख्नु होला है, न्यूनतम पनि राख्नु होला र माथिल्लो तहको पनि राख्न सक्नुहुनेछ। अनि यसमा चाहिँ हाम्रो शैक्षिक चारित्रिक प्रमाणपत्र भनेर भनेको छ, यसमा चाहिँ हजुरको आफ्नो सर्टिफिकेट हालिदिनु होला। अनि यो चाहिँ समकक्षता भनेर भनेको छ, यदि हजुर विदेशी संस्थामा पढ्नु भएको छ भने मात्र त्यो हाल्नु होला, नत्र नहाल्दा पनि हुन्छ, यसमा पढेन। अनि यति गरेपछि तपाईँले राख्नुहोस्, सेभ गर्नुहोस्मा हजुरले यसमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ यदि अरू पनि डकुमेन्ट थप्न सक्नुहुन्छ, यसरी क्लिक प्लसमा क्लिक गरेर जस्तो कि यहाँ केही थप्न चाहनुहुन्छ भने अरू डकुमेन्ट पनि थप्न सक्नुहुनेछ। मैले चाहिँ थपेको छैन, हजुरलाई देखाइदिएको छु मात्र है। अनि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो आँखाको चिन्हमा क्लिक गर्नु भने हेर्न सक्नुहुनेछ, यसलाई चाहिँ सच्याउन सक्नुहुन्छ यो पेन्सिलको जस्तोमा, यसमा चाहिँ हटाउन सक्नुहुनेछ है त। अगाडि बढ्नुहोस् म क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै हजुरको चाहिँ यहाँ नियुक्ति पत्र भनेको छ। यदि हजुर स्थायी कर्मचारी हुनुहुन्छ भने नियुक्ति पत्र राख्न सक्नुहुनेछ, नत्र नराख्दा पनि भयो। आफ्नो पासपोर्ट साइजको फोटो राख्नु होला साथीहरू। यसमा चुज फाइलमा क्लिक गरेर जस्तो मैले एउटा उदाहरणको लागि राखिदिनेछु। तपाईँले चाहिँ यसमा आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गर्नु होला है त साथीहरू। जस्तो मैले यो हालिदिएको छु। त्यसपछि तपाईँको तलपट्टि हेर्न सक्नुहुन्छ नागरिकताको अगाडिको भाग भनेर, अगाडिको भनेर भनेको छ। यसमा चाहिँ नागरिकताको अगाडिपट्टिको साइड चाहिँ हालिदिनु होला है। नागरिकताको अगाडि साइडलाई क्रप गरेर राख्नु होला। अनि साइज सानो बनाउन सिकाइसकेको छु अघिको जुन तरिकाले हजुरले साइज सानो बनाउनु होला यदि अपलोड हुन मानेन भने। जस्तो कि मैले हजुरलाई देखाउने छु, यसमा चाहिँ आफ्नो नागरिकताको अगाडिको भाग राख्नु होला। त्यसपछि तपाईँले यसमा पछाडि नागरिकताको पछाडिको भाग राख्नु होला है त। सिम्पली साथीहरू मैले राखिदिएको छु, अहिले चाहिँ राख्न सक्नुहुनेछ। जस्तो कि अब यो राखिदिएको छु मैले चाहिँ है। अनि यति गरेपछि तपाईँले चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ तल चाहिँ हस्ताक्षर भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ तल यो सिग्नेचर राख्नु होला यसमा चाहिँ आफ्नो है।
अनि तपाईँले तलपट्टि समावेशी कागजात भनेर भनेको छ। समावेशी कागजात हजुरको छ भने चाहिँ हजुरले यसमा हाल्न सक्नुहुनेछ। जस्तै मैले एउटा हजुरले उदाहरणको लागि देखाइदिएको छु है। अनि तपाईँले चाहिँ तलपट्टि अपाङ्गता हुनुहुन्छ भने अपाङ्गता राख्न सक्नुहुनेछ। अनि तपाईँको पछाडि क्षेत्र होइन, अन्य कागजात के छ त्यो राख्न सक्नुहुन्छ। समावेशीको लागि यो बाहेक अरू हो भने माथि राख्न सक्नुहुनेछ। यति गरेपछि तपाईँले चाहिँ अगाडि बढ्नुहोस् भन्ने छ, यसमा हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गर्न बित्तिकै तपाईँको चाहिँ यहाँ रुजु गर्ने, यो चाहिँ भरेको कुनै विवरण गलत छ भने हजुरले सच्याउन सक्नुहुनेछ। यसमा चाहिँ राम्रोसँग हेर्नुहोला। यो आँखाको चिन्हमा क्लिक गर्नु भने हजुरले के के डकुमेन्ट हाल्नुभएको छ यसरी हेर्न सक्नुहुनेछ। यति गरेपछि तपाईँले चाहिँ सबै कुरा क्लियर छ भने यो अगाडि बढ्नुहोस्मा हजुरले क्लिक गर्नुहोला है। सबै कुरा ठिक लाग्यो भने चाहिँ यसरी क्लिक गर्नुहोला। यति गरेपछि तपाईँले चाहिँ अब यसमा आफ्नो कुनमा लाउन चाहनुहुन्छ, खुल्लाबाट हो भने यसरी खुल्लामा राख्नुहोला। अनि महिला होइन, कुनै समावेशी छ भने यसरी चुज गर्न सक्नुहुन्छ है त। मैले चाहिँ अहिले हजुरले खुल्ला मात्रै लगाएर देखाउने छु। हजुरले चाहिँ चुज गरेर अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो आवेदनको लागि रेडी भइसक्यो। अब चाहिँ हामीले यहाँ अनलाइनबाट यहाँ भुक्तानी गऱ्यौँ भने, यहाँ तोकेको शुल्क भुक्तानी गऱ्यौँ भने हाम्रो चाहिँ आवेदन पेस गर्ने अप्सन आउनेछ। जस्तो कि मैले यहाँ आएको छैन, किनभने मैले यहाँ भुक्तानी नगरेको कारणले गर्दा यहाँ चाहिँ हाम्रो आवेदन चाहिँ हाम्रो पेस भएको छैन अहिलेसम्म पनि। अहिले जस्तो यसमा क्लिक गरेर चाहिँ आफ्नो खल्ती अथवा कनेक्ट आइपिएसबाट हजुरले यसमा भुक्तानी गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला चाहिँ आवेदन दिनको लागि। अनि यो भुक्तानी दिनुभन्दा अगाडि चाहिँ हजुरले यो चाहिँ टिप्पणी, भुक्तानी टिप्पणी भनेर भनेको छ, कुन पदको लागि हो त्यो उसको लागि अनलाइन भुक्तानी भनेर लेखिदिए पनि हुन्छ। जस्तो कि हेर्न सक्नुहुन्छ मैले चाहिँ यसमा यो राखेको छु, जस्तो कि लेखापाल पदको लागि भुक्तानी राखिदिएको छु, जस्तो यसरी राख्न सक्नुहुनेछ है त साथीहरू। हजुरको खल्ती अथवा कनेक्ट आइपिएसबाट आफ्नो होइन यो आफ्नो चाहिँ आइडी पासवर्ड राखेर चाहिँ लगइन गरेर तिर्नुहोला साथीहरू। यदि तिरिसक्नुभयो भने हजुरको चाहिँ तल पेस गर्ने अप्सन आउनेछ। यो तिरिसकेपछि हजुरको चाहिँ यहाँ तलपट्टि पेस गर्ने अप्सन आउँछ, त्यसमा हजुरले क्लिक गरेर चाहिँ आवेदन पेस गर्नुहोला है त साथीहरू। जस्तो कि मैले नतिरेको कारणले गर्दा आएको छैन, मेरो आवेदन अहिलेसम्म पनि पेस भएको छैन। यहाँ हजुरले चाहिँ यो हेर्न सक्नुहुन्छ सूचना ड्यासबोर्ड भनेर भनेको छ है। एकचोटि एडमिट कार्ड भनेर नो एडमिट कार्ड भनेर भनेको छ है। भुक्तानी विवरण, यदि यहाँ कुनै भुक्तानी असफल भयो सफल भयो भने यहाँ देखाउनेछ। अब जस्तो कि यहाँ माथि यतापट्टि असफल छ भने असफल देखाउँछ है। माथि भनेको पनि छ यदि कुनै भुक्तानी अनपेड देखिएमा भनेर भनेको छ, यसमा हजुरले क्लिक गरेर हेर्न सक्नुहुनेछ। अब जस्तो कि अब हामीले आवेदन दिइसक्यौँ भनेर चाहिँ हेर्नको लागि यो चाहिँ उम्मेदवारको ड्यासबोर्ड भन्ने छ, यसमा हजुरले क्लिक गर्नुहोला। अनि यता हेर्न सक्नुहुन्छ मेरो आवेदन भनेर अप्सनहरू रहेका छन्, यसमा हजुरले क्लिक गर्नुभयो भने हजुरको चाहिँ आवेदन दिएको देखाउनेछ। मैले चाहिँ not submitted भनेको यो आवेदन दिएको छैन, यहाँ चाहिँ सबमिटेड हुनुपर्छ र यसमा चाहिँ पेन्डिङ भनेर भनेको छ, आवेदन स्वीकृत भएको छैन है। अनि यदि रिड्राफ्ट एप्लिकेसन भयो भने चाहिँ यता आउनेछ, यसमा चाहिँ हजुरको रिड्राफ्टमा बस्यो भने चाहिँ यसमा आउनेछ है त साथीहरू। साथीहरू आजको भिडियो यही थियो, एउटा लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। हजुरहरूले यो भिडियो हेरेर पनि अनलाइन फर्म भर्न सक्नु भएन भने केही शुल्क लाग्नेछ। हामीलाई चाहिँ यो फेसबुकमा म्यासेज गर्नुहोला है, फलो गरेर म्यासेज गर्नुहोला, हामीले चाहिँ हजुरको केही शुल्क लाग्नेछ, हामीले हजुरको फर्म भरिदिनेछौँ।